नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा मनाइने विभिन्न पर्व र संस्कारहरूमध्ये जनै पूर्णिमा पनि एक हो। सन्दर्भमा तयार पारिएको सामग्री लगायत महानगर क्षेत्रभित्र भएका गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
हिन्दू धर्मावलम्बीहरूले प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाउने ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा यस वर्ष शनिबार मनाएका छन्। यस दिनमा जनै लगाउनेहरूले ऋषिहरूको सम्झना गर्दै नजिकैको जलाशय तथा धारामा माटो, गोबर, कुश, खरानी र अपामार्गले स्नान गरी वैदिक विधिपूर्वक मन्त्रिएको नयाँ जनै लगाउने गर्छन्। त्यसैले पनि यस पर्वलाई जनै पूर्णिमा भनिएको हो। दर्शन अनुसार जनै पूर्णिमाका यज्ञोपवीत, रक्षाबन्धन र ऋषि तर्पणी गरी तीन पक्ष रहेका छन्। जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैका दुई शिखामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका तीन युग मानिन्छ। ऋषि तर्पणी हिन्दू तागाधारी जातिले देह शुद्ध गरी देवता सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र तथा पितृहरूको नाममा तिल कुशसहित नदी किनार, पोखरी, ताल तलैयामा गई तर्पण गरिने चलन भएकोले यस पर्वलाई ऋषि तर्पणी भनिएको हो। त्यस्तै सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक कथनबाट चलेको रक्षाबन्धनको परम्परा आज पनि त्यत्तिकै प्रचलित छ। मानव रक्षाका लागि आजका दिन जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन डोरो मन्त्र पढ्दै ब्राह्मणहरूले यजमानको नाडीमा बाँधिदिन्छन्। जनै पूर्णिमाका दिन नाडीमा बाँधिएको डोरोलाई गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदिए मृत्युपछि वैतरणी नदी पार हुने मान्यता समेत रहेको छ। तराई क्षेत्रमा रक्षाबन्धनलाई दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र सफल जीवनको कामना गरी हातमा कलात्मक राखी बाँधी दाजुभाइबाट आफ्नो रक्षाको वचन लिने चलन छ। यस दिनमा काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर र सप्तऋषि लगायत देशका विभिन्न स्थानमा पवित्र स्नान गरी महादेवको पूजा अर्चना गर्न भक्तजनहरूको ठूलो घुइँचो लाग्दछ। यसै दिनमा नेवारी समुदायका मानिस लगायतले 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि क्वाटी बनाई खाने चलन पनि छ। यसरी तयार गरिएको क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाका कारण चिसो भएको मौसममा शरीरमा ताप सञ्चार हुने विश्वास गरिन्छ।
生まれことがあんまりない。
तर जापानमा चाहिँ बाहिर निस्किसकेपछि हामी चाहिँ धेरै कुराहरू गर्न सक्षम हुन्छौँ, तर नेपालमा चाहिँ त्यो देखिएन।
2 साता अघि जापानबाट नेपाल आइपुगेकी शारीरिक रूपमा अशक्त यी किशोरीले नेपालमा अपाङ्गता मैत्री संरचना नभएकोले आफूलाई दुःख लागेको बताएकी छन्। उनले विशेष गरी शारीरिक रूपमा अशक्त मानिसहरूका लागि भौतिक संरचनाकै कारण नेपालमा जीवनयापन गर्न गाह्रो हुने समेत बताइन्।
अवस्था देखेर अनुभव गर्दाखेरि चाहिँ भित्रै बसेको पूर्ण अशक्त अपाङ्गताहरू धेरै हुनुहुन्छ होला, बाहिर निस्किन नसकेको अवस्थामा धेरै व्यक्तिहरू हुनुहुन्छ होला भन्ने मैले अनुमान गरेको छु।
यो दृश्य शुक्रबार काठमाडौँ सहरमा भएका भौतिक संरचना निर्माण गर्दा अपाङ्गता मैत्री बनाउनु पर्ने माग गर्दै बौद्धिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ समक्ष ज्ञापन पत्र बुझाएको कार्यक्रमको हो। काठमाडौँ राजधानी सहर भए पनि यहाँ अपाङ्गता मैत्री सडक तथा संरचना नभएका कारण यस्ता संरचना निर्माणका विषयमा अपाङ्गता भएका व्यक्तिहरूले आफू अनुकूलको वातावरण निर्माणका लागि विभिन्न समयमा माग गर्दै आएका छन्।
हाम्रो सहरी विकास विभाग हुन्छ जसले नक्सा पास गर्छ, सबै हेर्छ। त्यो चाहिँ हामी 20 गतेको परिषदले यसलाई स्वीकृत गरेर 21 गतेबाट चाहिँ यो लागू हुने गरेर हामी अगाडि बढाइरहेछौँ।
कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूले संरचनाका कारण आफूहरूलाई परेको समस्या समेत बताएका थिए।
अपाङ्गता भएका व्यक्तिहरू र यिनका सङ्घ संस्थाहरूलाई अर्थपूर्ण सहभागिता गराइनुपर्ने।
कम्तीमा पनि सार्वजनिक स्थानमा चाहिँ अपाङ्गता मैत्री टोयलेट चाहिँ निर्माण गरिदियो भने त्यो चाहिँ राम्रो हुने थियो।
पुनर्निर्माण गर्दाखेरि चाहिँ नि अपाङ्गहरूलाई पनि लक्षित गरेर चाहिँ नि बनाए राम्रो हुन्छ।
दोभाषे राखेर अब सबै बहिरा व्यक्तिहरूको लागि चाहिँ सजिलो हुन्छ सञ्चारमा, त्यो चाहिँ मेरो अनुरोध छ।
मुख्य कुरा आज हामीले समस्या त टोयलेटको पर्छ है। टोयलेट पाइ नै हाले, केही टोयलेट छिरि नै हाल्यो भने पनि त्यहाँ समातेर बस्ने ठाउँ हुँदैन।
तपाईँहरूले बनाएको ठाउँमा हामीलाई हिँड्न अलि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले हामीले वकालत गर्दै आएको छौँ।
जवाफमा भौतिक विकास तथा निर्माण विभागका प्रमुख डाक्टर उत्तर कुमार रेग्मीले अपाङ्गता मैत्री सडक निर्माण कार्य तुरुन्तै नहुने र यसले समय लिने बताउँदै महानगर यस विषयमा सकारात्मक रहेको बताउनुभयो।
हामीले त्यो गर्छौँ, बिस्तारै गर्छौँ। महानगरपालिका तपाईँहरूको साथमा छ, तर हामी संयुक्त रूपमा काम गर्नुपर्छ।
महानगर क्षेत्रभित्र मात्र अहिले विभिन्न प्रकारका 153 जना पूर्ण अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। गत असार मसान्तमा सम्पन्न महानगरको वार्षिक बजेट नीति तथा कार्यक्रमले बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि 43 लाख रुपैयाँ विनियोजन गरेको छ।
अपाङ्ग डे केयर सेन्टर सञ्चालन गर्न बजेट छ, त्यो कार्यविधि नभएको कुराले काम गर्न लगानी गर्न सकिरहेको छैन। त्यस्तो एउटा ठाउँ भयो भने त्यो पनि एक ठाउँ बसेर नहुन सक्छ, सेक्टर बनाउन सक्छ।
कार्यक्रममा बौद्धिक तथा शारीरिक अपाङ्गता भएका 40 भन्दा बढी मानिसहरूको उपस्थिति थियो।
राजधानीका विभिन्न क्षेत्रहरूमा बाटो विस्तार गर्ने कार्य भइरहँदा बौद्धको तुसाल चोकदेखि पिपल बोर्डसम्म बाटो विस्तार कसरी गर्ने भन्ने विषयमा सरोकारवालाहरूसँग स्थानीयले छलफल गरेका छन्। उनीहरूले वडा कार्यालयसँगै विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग बौद्ध स्तूपा संरक्षण तथा सडक लगायतका विषयमा छलफल गरेका हुन्। छलफलमा स्थानीयले आफूहरू विकासको विरोधी नभएको तर बाटो सही ढङ्गले नबनेको बताएका थिए। छलफलमा सडकमा पानी जम्ने गरेको समस्या, बौद्ध क्षेत्रको व्यवस्थापन लगायतका क्षेत्रमा काम गर्नुपर्ने बताएका थिए। कार्यक्रममा महानगरपालिका वडा नम्बर 6 का प्रशासकीय प्रमुख रामप्रसाद पौडेलले स्थानीयको साथ र सल्लाह अनुसार कार्य गर्ने प्रतिबद्धता गर्नुभएको थियो।
हाम्रा भनाइ र सरकारको भनाइ दुईटै कुराको मिसम्याच हुने गरी चाहिँ हामीहरूले काम गर्नुपर्छ। भोलि गएर सकेसम्म न्यूनतम क्षति हुने गरी, किनभने विकास भनेको जनताको घरबास उठाएर विकास हुँदैन। जनताको लागि विकास गर्यो तर घरबासै उठ्यो भनेदेखि त्यो विकासको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि सबैभन्दा चाहिँ न्यूनतम क्षति हुने गरी हामीहरूले अलिकति उदार भावना, उदार दिल राखेर हामी अगाडि बढ्दाखेरि हाम्रो बाटो पनि बन्छ, ढल पनि बन्छ, अरू भौतिक पूर्वाधार पनि बन्छ।
छलफलमा स्थानीय राजनीतिक दलका प्रतिनिधि लगायत समाजसेवीहरूले बौद्ध मन्दिर संरक्षणको दायित्व सबैको भएकोले महानगरको योजना अन्तर्गत रहेको चावलदेखि साँखुसम्मका स्थानीय र सम्बन्धित निकाय एकै ठाउँमा बसेर विकल्प निकाल्नुपर्ने धारणा राखेका थिए। कतिपयले बौद्ध स्तूपा ऐतिहासिक धरोहर भएकोले यसलाई बचाउनको लागि कुशल चोकदेखि विशाल चोकसम्म ऐतिहासिक क्षेत्र तोक्नुपर्ने धारणा राखेका थिए।
पशुपति र बौद्धको बिचमा चाहिँ पर्यटकहरू चाहिँ हिँडेर नै धेरै आवात जावत मैले गरेको देखेको हुनाले अबको उपरान्त यसलाई कल्चरल हेरिटेजको रूपमा विकास गरेर दिउँसो चाहिँ कुनै पनि यातायात बन्द गरेर सबै चाहिँ कुशाल चोकबाटै हिँड्ने व्यवस्था गर्यो भने यहाँ कुनै बाटो विस्तार पनि गर्नु पर्दैन, कसैको घर पनि भत्काउनु पर्दैन।
बौद्ध क्षेत्रमा भूकम्पपछि रोकिएका सडक निर्माण, मेलम्ची खाने पानीको पाइपलाइन विस्तार, टेलिफोन तार बिछ्याउने जस्ता कार्य थालनी भइरहेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का प्रशासकीय प्रमुख सर्वज्ञ राज पौडेललाई शुक्रबार वडा नागरिक मञ्चले एक औपचारिक कार्यक्रम मार्फत विदाई गरेको छ। महानगरकै वडा नम्बर 11 मा सरुवा हुनुभएका पौडेललाई मञ्चसँगै विभिन्न राजनैतिक दलका प्रतिनिधि, स्थानीय बासिन्दा लगायतले विदाई गरेका हुन्। सो अवसरमा विभिन्न दलका प्रतिनिधिहरूले सेवा प्रवाह व्यवस्थापनलाई जनप्रतिनिधिविहीनताको अवस्थासँग जोडेर चर्चा गरेका थिए। पौडेलले विक्रमसम्म 2067 साल मङ्सिरबाट 16 नम्बर वडामा प्रशासकीय प्रमुखका रूपमा काम गर्दै आउनु भएको थियो।
मैले यस वडामा 5 वर्ष, करिब करिब 5 वर्ष सेवा गर्ने अवसर पाएँ।
त्यस्तै कार्यक्रम मार्फत वडाको नयाँ प्रशासकीय प्रमुखका रूपमा आउनुभएका बलराम त्रिपाठी र सहायक प्रमुख पार्वती थपलियालाई समेत स्वागत गरिएको छ।
मैले महसुस गरेको कुरा हो। त्यसै गरी चौदलतिर जाँदाखेरि।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको भूकम्पीय क्षति व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिका कार्यालयले भूकम्प प्रविधि राष्ट्रिय समाजसँग सहकार्य गर्ने भएको छ लगायत अन्य विभिन्न खबर अबको प्रस्तुतिमा।
सहरको भित्री तथा पुराना बस्ती भएका क्षेत्रमा सहरी पुनर्विकास र भूकम्पीय जोखिम व्यवस्थापन गर्ने लगायतका विषयमा संयुक्त रूपमा काम गर्नका लागि काठमाडौँ महानगरपालिका र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट बीच शुक्रबार द्विपक्षीय सम्झौता भएको छ। भित्री सहरको पुनर्विकाससँगै काठमाडौँमा भूकम्पीय जोखिम व्यवस्थापन गर्ने, घरहरू निर्माण गर्दा भूकम्पीय सुरक्षाका उपायहरू अवलम्बन गर्ने अभ्यास, दक्षता एवं सिपको विकास गर्ने, समुदायमा भूकम्पबारे जनचेतना तथा पूर्व तयारीमा जोड दिने दुवै संस्थाको साझा उद्देश्य रहेको छ। सम्झौतामा एनसेटले सहरी पुनर्विकाससँगै भूकम्पबाट क्षति पुगेका भवनहरूको क्षति अध्ययन र मूल्याङ्कन गर्ने र महानगरलाई प्राविधिक सल्लाह दिने, पुनर्विकासमा एनसेटले खटाएको प्राविधिकहरूलाई महानगरले पारिश्रमिक दिने तथा समन्वय गर्ने, जोखिम न्यूनीकरण, पूर्व तयारी र भूकम्प प्रतिरोधी निर्माणका विषयमा जनचेतना अभिवृद्धि गर्न दुवै पक्ष मिलेर काम गर्ने लगायतका विषयमा हस्ताक्षर भएको हो। सो क्रममा बोल्दै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले भूकम्पीय उच्च जोखिममा रहेको उपत्यकामा क्षति न्यूनीकरणका लागि एनसेटसँग भएको सम्झौता सकारात्मक भएको जनाउँदै निकट भविष्यमै सुरु हुन लागेको हाउस पुलिङ कार्यमा समेत यसले सहयोग पुर्याउने विश्वास लिनुभएको छ। उहाँले एनसेटबाट उपलब्ध प्रविधि तथा प्राविधिक सहयोग मार्फत सहरको पुनर्विकास हुने समेत जनाउनु भएको छ।
भोलिका दिनमा अब हामीले हाउस पुलिङमा जाँदाखेरि सहरी पुनर्विकासको ढङ्गबाट जानुपर्ने अवस्था छ। त्यसमा चाहिँ हामी डिजाइन, ड्रइङ, इस्टिमेटदेखि लिएर त्यसको अवस्था परिस्थिति सबै हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्नेछ। त्यो बिचमा अब हामीले चाहिँ एउटा सहयात्री पाएका छौँ। काठमाडौँको एउटा सहरी पुनर्विकासमा चाहिँ हामीले यो एनसेटलाई एउटा सहयात्रीको रूपमा लिएर अगाडि बढ्छौँ।
एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोद प्रसाद दीक्षितले भूकम्पका कारण सहरमा थप क्षति हुन नदिने, भएका क्षति नियन्त्रण गर्ने र भविष्यका लागि पूर्व सावधानी अपनाउने गरी महानगरसँग मिलेर काम गर्ने जनाउनुभयो।
नेपालमा उद्भव भएको नेपाली संस्थालाई चाहिँ नि एउटा नगरपालिका जस्तो मातृ संस्थाले हामीलाई चाहिँ नि न्यानो आफ्नो काखमा लिइदिएको जस्तो लाग्छ। तर हामीले चाहिँ नि जसरी एउटा चाहिँ बालकले जसरी चाहिँ नि आफ्नो भनौँ न आफ्नो चाहिँ नि प्यारेन्ट्सहरूलाई अथवा चाहिँ हाम्रो अभिभावकलाई जुन किसिमले सेवा गर्छ त्यो सेवा गर्नेमा चाहिँ नि एनसेटको तर्फबाट चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सम्झौता बमोजिम दुवै संस्थाले उचित ठानेको अवस्थामा अन्य निकायसँग समेत सम्झौता गरेर अगाडि बढ्न सक्नेछ।
यिनै विभिन्न खबरसँगै आजका लागि हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।